Hello everybody, namaste and welcome to Call Kantipur. This is me Shrija and Neelam at your service.
Yes guys, welcome to Call Kantipur. सदा चाहिँ आज पनि आइसकेका छु लिएर तपाईँको favorite TV show, which is Call Kantipur. You watch it every day 5 to 5:50 only on Kantipur TV HD. So आज चाहिँ अब जुन 5th रहेको छ। सो आज चाहिँ दुईटा सेलिब्रेसन रहेको छ। फर्स्ट अफ अल ईद मुबारक, सम्पूर्ण इस्लाम धर्मावलम्बीहरूलाई ईदको धेरै धेरै शुभकामना। आशा गर्दछु तपाईँहरू चाहिँ एकदमै मजाले चाहिँ ईद चाहिँ अब मनाइराख्नु भएको छ, मिठो मिठो परिकारहरू पनि खाँदै गर्दै हुनुहुन्छ होला भन्ने मलाई लागिरहेको छ। किन भन्दाखेरि चाहिँ फोटोजहरू हेर्दा है कति मिठो मिठो परिकारहरू चाहिँ अब भनौँ न आजको दिनमा चाहिँ प्रिपेयर गरिन्छ, अब खाइने गरिन्छ and they share with each other, and so that's the charm of Eid.
True.
So have you ever tried ईदको डेलिकेसिजहरू?
Yeah, I have, because last time I was an event, Eid ke event गरिरहेको थिएँ, होस्ट गरिरहेको थिएँ। सो त्यो भएको कारणले गर्दाखेरि I was lucky that I got to taste all this food. And I don't think I tried sweets and all. Sewai खाइन्छ especially.
तिमीले पनि आसुकै परिकार खायो होला होइन?
Sewai is there. Yeah, obviously, if you're going out, you eat biryani, mutton biryani, then you have chicken biryani, then I don't.
म त भेज बिरयानी मात्रै खान्छु।
That is not so good though. मासु खान थाल होइन, थाहा हुन्छ तिमीलाई।
कसले भन्यो, कसले भन्यो?
So yeah, but so Eid is all about celebrations. Eid ul Fitr रहेको छ आज होइन। सो नेपाल अधिराज्यभरि त्यसै गरी विभिन्न अरू देशहरूमा पनि मुस्लिम इस्लामिक कन्ट्रिजहरूमा पनि चाहिँ यसलाई चाहिँ धुमधामको साथ सेलिब्रेट गरिराखिएको छ होइन। सो it was stated फिफ्थमा भनेर र हिजो राति अचानक जब मुनहरू हेरेर चाहिँ डिक्लेयर गरेको कि यस टुडे is Eid भनेर। सो यो चाहिँ कहिलेकाहीँ कन्फ्युजिङ हुन्छ क्या, स्टेटेड डेटभन्दा कहिलेकाहीँ अगाडि पनि हुनसक्छ, एक दिन पछाडि पनि हुनसक्छ, it depends on the moon होइन।
यस
सो त्यसै गरी सम्पूर्ण सबै मुस्लिम दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हाम्रो तर्फबाट शुभकामना दिन चाहन्छौँ र आशा गर्छौँ यो वर्ष यहाँहरूको एकदमै राम्रो बितोस्, राम्रो होस् र अब I hope this year long you do lot of good things in your life. र अब इस्लामिकमा भनिन्छ पनि to Ramadan and all they always believe in giving a lot हुन्छ नि। सो जति कमाएको छ त्यसको एक सर्टेन पोर्सन दिनुपर्छ भन्ने उहाँहरूको मान्यता पनि छ। त्यो अनुसार सो धेरैजनाले चाहिँ त्यो पनि फलो गरिरहेको चाहिँ they keep on helping होइन, which is good.
यस, अब जुन चाहिँ अब आज अब ईद चाहिँ मनाइरहेको अवस्था रहेको छ, the end of Ramadan, 1 मन्थको जुन चाहिँ अब फास्टिङ मन्थ रहेको छ। सो जुन प्रकारको चाहिँ अब इस्लाममा चाहिँ यो मन्थलाई लिइन्छ, ईदलाई लिइन्छ, I really salute the dedication. जुन प्रकारले चाहिँ यो व्रत चाहिँ बसिन्छ होइन, दिनभरि पानी पनि नखाएर, थुक पनि ननिलेर। So yes, hats off to the dedication.
थुक निल्दैन, थुक त निल्नु परिहाल्यो नि,
होइन, निल्दैन रे, थुक्नुपर्छ रे। ल ल, सोध सोध है।
त्यो चाहिँ मलाई थाहा छैन है। I raise my hand up, I have no idea in this.
If you ever meet any हुन्छ नि अब Muslim friend, उहाँहरूलाई सोध होइन।
Okay.
सो त्यही भएर रमदानको चाहिँ जुन चाहिँ यो मन्थ रहेको छ, whole month of fasting, it's so hard to keep होइन। सो त्यही भएर एकदमै गाह्रो, तर जति गाह्रो छ I guess उहाँहरूको चाहिँ अब मनोकामना चाहिँ fulfil.
I'll ask about this saliva wala thing चाहिँ होइन, because I'm not sure about this होइन, एकदमै गाह्रो हुन्छ यसरी व्रत बस्नु चाहिँ।
Sure.
Anyways, now let's talk about one thing that is happening on today. So आज जुन 5th रहेको छ र आज वर्ल्ड इन्भाइरोमेन्ट डे पनि रहेको छ। त्यो भएको कारणले गर्दाखेरि अलङ विथ ईद त्यस्तै गरी इन्भाइरोमेन्टको पनि निकै नै धेरै कुराकानी आइरहेको छ। सो हाम्रो नेपालमा पनि विभिन्न ठाउँमा विभिन्न किसिमको प्रक्रिया लिएर कुराकानी पनि भइरहेको छ भने विश्वभरि नै यसको बारेमा छलफल पनि हुने नै गर्दछ हरेक वर्ष र एउटा थिमलाई समातेर चाहिँ हरेक वर्ष यो यो यसमा काम गर्ने वा यो सेक्टरमा काम गर्ने भनेर आइराखेको छ। But over the years the main concern has been the climate change होइन, the degrading of the climate. त्यसको कारणले गर्दाखेरि चाहिँ सी लेभल्सहरू पनि हरेक वर्ष चाहिँ बढिरहेछ and lot of animals have been not surviving in Arctic as well weather चेन्जले गर्दाखेरि, that is one. तर यो वर्ष चाहिँ main concern is fighting the air pollution नै भन्ने छ, because विश्वभरि नै एकदमै पोल्युटेड एयरको कारणले गर्दाखेरि चाहिँ lot of people are getting hampered हुन्छ नि, लङ डिजिज त्यही अनुसार बढिरहेछ। So the main concern would be to fight air pollution this year.
Yes, अब यो पालिको जुन थिम रहेको छ बिट the air pollution, यो पक्कै पनि नेपालीहरूको लागि चाहिँ एकदमै अलार्मिङ चाहिँ थिम रहेको छ। जुन प्रकारको चाहिँ हामीले करेन्टली चाहिँ अब हाम्रो चाहिँ काठमाडौँ सिटीमा चाहिँ एयर पल्युसनको लेभल बढिरहेको देखिरहेको छु होइन। I hope कि यो पालिको थिमले चाहिँ केही न केही अब हाम्रो जुन चाहिँ अथोरिटीमा भएको मान्छेहरू हुनुहुन्छ उहाँलाई चाहिँ एउटा अलार्म चाहिँ बजाओस्, so that they need to work hard a lot. अब यो पालिको चाहिँ host country China for the air pollution theme चाहिँ पक्कै पनि we know it all. अब बेजिङको जुन चाहिँ अब एटमोस्फियर इन्भाइरोमेन्ट रहेको is so polluted, specially air pollution is very worse in Beijing. So त्यही भएर पनि चाइनाले चाहिँ यो कदम उठाएको होला।
For this year.
Yeah, I think that will be good initiative to start from there. र त्यसपछि अब काठमाडौँकै कुराकानी गरौँ, काठमाडौँ पनि एकदम पोल्युटेड भइरहेको छ। Let's talk about Delhi, let's talk about other cities in the world which are highly dense and populated हुन्छ नि। अब कन्क्रिट जङ्गल छ, there are not much trees as well. अनि लट अफ झन् स्पेसली काठमाडौँ जस्तो प्लेसेस भयो भने त we come inside a valley र त्यहाँनिर डस्ट पल्युसन बेसी भयो भने त्यो यसरी माउन्टेन्सले क्लोज भएको छ कि सो that air जसरी आए पनि त्यो कन्डेन्स भएर निस्किनलाई केही समय लाग्छ होइन। So it is really hard to control, but it definitely takes time and I think everyone needs to be involved, specially काठमाडौँमा बस्नु भएको चाहिँ सबैजनाको सहभागिता चाहिन्छ यसमा चाहिँ। जुन तरिकाले सहर सफा गर्ने हामी अभियान सुरु गरिरहेको छौँ, सो धेरैजनाले गरिराख्नु भएको छ, साथ दिनु होला र फोहोर पक्कै पनि नगर्नुहोस्। That is the main initiative. So let's try to make our city better and clean. So अहिलेको लागि you wanna go for a commercial break?
Yes, so guys, अब आजको on this date को कुरा हामीले सेयर गरिसक्यो तपाईँसँग। So but it's time for our first commercial break, but stay tuned to Call Kantipur. किन भन्दाखेरि चाहिँ yes, म त्यही भन्नेवाला त, after the break we have a wonderful surprise for you guys, so just stay tuned to Call Kantipur.
And we have a surprise, होइन त?
We will be right back.
Welcome back of the commercial break. You guys are watching Call Kantipur. र सरप्राइजको बारेमा कुराकानी गरेका थियौँ सुरुमा हामीले होइन। So I think surprise is sitting right here with us, right next to us, towards my right होइन भन्नुपर्दा।
Yes, towards my right too.
Yeah, so yeah, you must have listened to him in YouTube, in radios, you must have seen his music videos on television, and you must have seen him perform live, and he's been in this industry for quite some years. र त्यो अनुसार यहाँको जनर चाहिँ फेभरेट हो भने त, रक जनर एकदम फेभरेट हो भने त पक्कै पनि यहाँले सुन्नु नै भएको छ, उहाँलाई गाएको पनि सुन्नु भएको छैन। इफ त्यहाँ छाडेर कोही मुभिजको फ्यानहरू हुनुहुन्छ भने पनि उहाँको प्लेब्याक सिङ्गिङ, म्युजिक कम्पोजिसन पनि यहाँले पक्कै पनि सुन्नु भएको छ होला। So I think this much clue must have been enough for you guys to recognize who I'm talking about. So the Shadows नेपालका सिङ्गर स्वप्निल शर्मा दाईलाई चाहिँ हामी इन्भाइट गर्न चाहन्छौँ कल कान्तिपुरमा। स्वप्निल दाई, welcome to the show.
Thank you so much. Thank you.
So welcome to the show.
Thank you हजुर, thank you.
सन्चै हुनुहुन्छ दाई? How have you been?
ठिक छ, सबै राम्रै छ।
हजुर, सो दाइ अब फर्स्टमा let's start with the song, जुन चाहिँ अब यहाँको एल्बमको त हामी एकछिनमा कुराकानी गरि नै हाल्छौँ।
हजुर।
त्योभन्दा अगाडि let's talk about Gorkha anthem होइन, जुन चाहिँ जोसिलो छ गोर्खाली, एकदमै क्याची छ दाइ यो गीत होइन।
हजुर।
So tell us about the story, how did you be a part of this?
फर्स्टमा त जब मलाई गोर्खा ब्रुअरीबाट कुरा आएको थियो एन्ड then business एडभान्टेजबाट कुरा आएको थियो, अनि उहाँले कुरा गर्दाखेरि चाहिँ मलाई एउटा गीत यस्तो चाहियो जस तपाईँले सोसल सङ जसरी गर्नुहुन्छ, राष्ट्रिय गीतहरू जसरी लेख्नुहुन्छ, त्यसरी नै एउटा लिरिक्स चाहियो जसमा चाहिँ गोर्खालीहरू भनेर चाहिँ एउटा रिप्रेजेन्ट गराउनु पऱ्यो नेपालीहरूलाई, अनि वर्ड्सहरू पनि एकदमै स्ट्रङ चाहियो, एन्ड then different कल्चर्सहरूलाई चाहिँ लिएर गर्नु पऱ्यो।
हजुर हजुर हजुर
मैले यसमा अलिकति हामी टेक्नोदेखि लिएर फोल्कसम्म गइरहेको छौँ म्युजिकल्ली पनि, एन्ड then lyrically पनि मैले डाँफे मुनालहरूलाई पनि इन्क्लुड गर्न खोजेको छु, which is हाम्रो फोल्क गीतहरूमा एकदमै बढी मेन्सन गरे हुन्छ।
हजुर यस हजुर पक्कै पनि
सो त्यसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कल्चर्सहरूमा चाहिँ अलिकति भिजेर लेख्ने खालको गीत, it was very challenging, तर मेरो लागि एकदमै रमाइलो हुन्छ जस्तो लाग्यो, अनि त्यही भएर म चाहिँ इन्क्लुड भएँ त्यसमा।
The lyrics is so wonderful, जुन लिरिक्स रहेको छ यो गीतको। सो तपाईँलाई त कति टाइम लाग्यो होइन, अनि तपाईँले अब कस्तो इन्भाइरोमेन्ट बसेर त्यो सबै लिरिक्सहरू लेख्नुभयो? I really want to know about it.
हामीले फर्स्टमा एज सुन एज उहाँहरूसँग मैले कन्ट्र्याक्ट पाएँ, and then I went to the studio, Rohit Shakya, जोसँग मेरो एकदम क्लोज साथी र म स्टुडियो पनि रन गर्छु उहाँसँग।
हजुर
हामी फर्स्ट स्टुडियोमा बसेर चाहिँ एन्ड then म्युजिकको लागि चाहिँ मैले रिकम्पोज गरेको थियौँ।
हजुर
त्यतिखेर चाहिँ I was actually talking with Asif दाई, एन्ड then उहाँसँग आएर कुरा गरिराखेको थियौँ मजाले, ल यस्तो यस्तो हो थिम भनेर कुरा भइसकेपछि म्युजिक गऱ्यौँ, मेलोडी गऱ्यौँ, तिन चारवटा मेलोडी चेन्ज गऱ्यौँ।
हजुर
अनि त्यो बेलासम्म पनि लिरिक्समा चाहिँ अलिकति कन्फ्युजिङ नै थियो, त्यो ला भएको छैन भएको छैन भन्ने भइरहेको थियो। टिल the last time जतिखेर म स्टुडियोमा भोकल हाल्दै थिएँ त्यतिखेर पनि मैले लिरिक करेक्सन चाहिँ गरिरहेको थिएँ।
हजुर।
So it took us a lot of time to write the lyrics. अझ मेलोडी पनि धेरै चेन्ज गरेका छौँ हामीले।
दाइ, तपाईँको लागि was this a song or was this a commercial for a brand? How did you take it?
I think for me this was a song. मैले चाहिँ कमर्सियल भनेर भन्दाखेरि पनि गीत भनेर नै बेसी गरेको थिएँ। So the first proposal was एउटा एड जस्तो पनि गर्ने भन्ने भएको थियो, एन्ड then पछि एउटा गीत जस्तो गर्ने भनेर आयो।
हजुर
सो जिङ्गल्सहरू गर्दाखेरि त्यति रमाइलो हुँदैन, त्यति फिल दिन सकिँदैन त्यो एक मिनटमा। यसमा चाहिँ it's a whole song, गीत नै हो यो चाहिँ एकदम।
हजुर। सो I think यसमा चाहिँ अब एकजना फ्लुट आर्टिस्ट पनि हुन्छ, अघि भनिहाल्नु, नेपाली बाजाहरू पनि समावेश गरेको छ नि, टेक्नो म्युजिक पनि मिसाइएको छ होइन।
हजुर हजुर हजुर।
सो अब किरण नेपाली दाई, is this the first time you working with Kiran दाई or you work before?
पहिला पनि हामी एकदमै मिल्ने साथीहरू हौँ। म म्युजिक सर्कलको धेरैलाई चिन्छु, हामी धेरै क्लोज पनि छौँ।
हजुर हजुर
एन्ड then म किरणसँग काम गरेँ यसमा, रुबिन कुटुम्बको।
हजुर।
सो सबैसँग काम गर्न पाउँदाखेरि यो it's kind of fusion अनि मजा आउँछ त्यतिखेर, झन् रमाइलो हुन्छ।
Yeah, people from all the genres.
Right right.
अब भिडियोको कुरा गरौँ भने तपाईँको पहिलाको videos it was all rock rock होइन। अब यो भिडियोमा चाहिँ या कपाल छोडेको एकदम एटिट्युड सबै होइन, तर यो video you're so subtle, so sober होइन।
कपाल छोडेर।
सो एक्टिङ गर्दा कतिको गाह्रो थियो, कतिको रमाइलो थियो?
Trust me, I'm so bad at this. I'm so bad यसमा चाहिँ। अनि उहाँहरूले मलाई भन्नुहुन्थ्यो ल अब चाहिँ टाउको हल्लाउनुपर्छ। एन्ड then मेरो अनुहार क्यामेरा देख्ने बित्तिकै मेरो अनुहार is like
अलिकति सिरियस।
जे गरे पनि त्यो क्यामेरा कन्सियस चाहिँ भइहाल्दो रहेछ।
हजुर हजुर
अनि उहाँहरूले जे भन्नुहुन्छ त्यो गर्न एकदमै अप्ठ्यारो भएको थियो। ल ताली बजाउँदैछौ है भाइ भन्नुभयो। अनि I was just के हो messing up the thing, I was just messing up the things.
You are so nervous, conscious?
त्यहाँनिर त्यो मलाई आफूलाई थाहा थियो मैले एक्टिङ गरिरहेको छु है भनेर, एकदम गाह्रो हुँदो रहेछ त्यो चाहिँ रियलाइज गरेँ।
हजुर
तर हामीले ब्यान्डमा गर्दाखेरि चाहिँ डाइरेक्टरहरू, भिडियो बनाउने डाइरेक्टर, ल अब तिमीहरू हल्लियो भन्नुहुन्छ, कपाल छोड्यो, त्यसपछि आफ्नो फिल्डमा more over like in a concert.
हजुर हजुर। Yeah. You're more comfortable because you've
हजुर।
Right,
been doing that since years and somebody asks you to do that, instantly भइहाल्छ दाइ त्यो त। You performing, acting like performing, I think that just goes there. But अर्को acting as a traveler, acting as a traveler, that must have been tough नै।
that's true. हो, यो भिडियो गर्नुको लागि चाहिँ मोस्ट इन्सपाइरिङ थिङ चाहिँ मेरो लागि के थियो भन्दा म चाहिँ ट्राभल गर्न पाउँछु चाहिँ थियो,
है।
हजुर।
किनभने हामी हिमाल पहाड तराई सबै ठाउँमा गएको छौँ। अनि म चाहिँ पर्सनली म भन्दाखेरि एकदमै प्यासिभ छु यो कुरामा। मलाई गर्न मन नलागेको होइन, तर एक्सक्युज नबनाऊँ, अब आफ्नै ठाउँ घुम्नलाई पनि एक्सक्युज चाहिँ नबनाऊँ, तर घुमेको छुइनँ खासमा धेरै धेरै ठाउँहरू चाहिँ त्यसरी।
हजुर। व्यस्तता। हजुर।
त्यही भएर यसमा चाहिँ मलाई एउटा एकदमै गर्नुको लागि इन्सपाइरिङ चिज चाहिँ घुम्न पाउँछ ल अब जाने भनेर चाहिँ।
हजुर। सो कमर्सियल जान्छ भनेर सोच्नु भएको थियो when you guys were making it? कहिलेकाहीँ डज this एउटा फिल आउँछ like when you creating a song, writing a lyrics हुन्छ नि, this is gonna be loved by people भन्ने खालको फिल आउँछ कि let the people decide later भन्नेवाला feel आउँछ?
हामीले जुन पनि क्रिएसन गर्दाखेरि फर्स्टमा त आफू सेटिस्फाई हुनुपर्छ।
हजुर।
मेन चिज भनेको तपाईँले अरूलाई खुसी बनाउन सक्नु हुँदैन आफू खुसी छैन भने। यसमा पनि त्यही नै भएको थियो, मैले धेरै आफूलाई खुसी बनाउन खोजिरहेको थिएँ। एन्ड then त्यसपछि बल्ल गएर चाहिँ लिरिक्सहरूमा अलिकति चेन्जेसहरू पनि भयो बिचमा आएर चाहिँ।
हजुर।
सो त्यही एडभर्टको लागि चाहिँ अलिकति चेन्जेसहरू गरिरहेको थियो, नत्र प्रायः जसो चिज चाहिँ त्यही नै छ जे ओरिजिनल कम्पोजिसनमा छ।
ओके।
सो तपाईँ फेरि पनि फ्युचरमा यस्तो प्रोजेक्ट्सहरू ट्राई गर्न चाहनुहुन्छ where you need to do acting in the video?
I doubt, गाह्रो हुँदो रहेछ।
त्यही कपाल छोडेर आफ्नै धुनमा चाहिँ ठिक छ होइन?
म साँच्चीकै यो एडभन्दा अगाडि मैले के भन्थेँ भने टिभीमा यसो हेरेर के एक्टिङ गरेको होला है त्यसले,
आँखामा परेपछि बल्ल थाहा भयो है।
नो भन्दैन अब त्यस्तो।
So how many places in Nepal have you traveled अहिलेसम्म? I'm sure shows गर्दाखेरि पनि you've traveled all over Nepal.
I think I've traveled a lot of places. I think अब होइन काउन्टलेस प्लेसेसहरू छ, तर म उमा चाहिँ गएको थिएन कि यो ट्रेकिङ रुटहरूतिर चाहिँ गएको थिएन।
हजुर हजुर।
यो भिडियोको बेलामा चाहिँ I went to Tukuche भन्ने ठाउँमा एन्ड त्यसपछि घान्द्रुक पनि गएँ म।
ओके ओके।
घान्द्रुक, टुकुचे त्यो अलिकति हिली एरियामा चाहिँ गएको थिएन।
त्यो माथिको बेल्टमा जानुभएको थिएन।
अनि त्यहाँ टुकुचेतिर जाँदाखेरि हिउँ परेको चाहिँ किन पहिला दामनमा मात्रै देखाएको थियो, अहिले चाहिँ रियल हिउँ भने के हुन्छ भनेर चाहिँ थाहा पाएँ।
ओहो हजुर।
चाहिँ एकदम खुसी लागेको छ।
So if you have to suggest your fans, the people watching us right now, places to travel in Nepal, 3 places भन्नु पऱ्यो भने कुन कुन सजेस्ट गर्नुहुन्छ?
I really really love Palpa.
हजुर।
मेरो one of the, I don't know किन हो, म पाल्पासँग एकदमै आफूलाई कनेक्टेड पाउँछु।
हजुर।
म जम्मा दुईचोटि गएको छु, तर माथिको एउटा डाँडा छ त्यहाँनिर, I think श्रीनगर डाँडा र रानी महल पनि भन्छ।
हजुर। ओके। हजुर।
मलाई त्यो ठाउँहरू एकदमै मनपर्छ। मलाई पाल्पा एकदमै मनपर्छ। मलाई जाँदाखेरि टुकुचे पनि एकदम राम्रो। I think Jomsom is very much near from Tukuche र
हजुर। हजुर, एकदम नजिक पनि छ त्यहाँबाट।
हजुर।
चितवन, आफू चितवनको भएको भएर चाहिँ
Yeah, obviously.
Chitwan पनि।
obviously Chitwan.
Chitwan त it's always your heart.
हजुर।
अब यो त भयो तपाईँको करेन्ट म्युजिकको कुरा। Now let's talk about हिँड्दा हिँड्दै लड्दा लड्दै you have हुन्छ नि ट्राभल this many years, म्युजिकको जुन जति पनि वर्ष तपाईँले अब बिताउनु भयो एन्ड you're here, यो मोमेन्टसम्म आइपुग्नु भयो। How is the whole journey यति वर्षको?
हामी 2000 I think मैले ब्यान्ड जोइन गर्दाखेरि it was 2003मा जस्तो लाग्छ। त्योभन्दा अगाडि अर्को भोकलिस्ट हुनुहुन्थ्यो, एन्ड then band अलिकति प्रब्लममा भएको थियो भोकलिस्ट नभएर। म चितवन बेस्ड, मेरो ब्यान्ड चितवन बेस्ड, अनि उहाँहरूले चाहिँ मलाई चाहिँ, म त्यतिखेर सोलो एल्बम गर्न खोजिरहेको थिएँ। सो त्यतिखेरबाट हामी स्ट्रगल गरे, अहिलेसम्म पनि स्ट्रगल चाहिँ गरिरहेको छौँ, because हामीले जुन विधा चुज गरिरहेको थियौँ, बिचमा चाहिँ 2006-7मा चाहिँ रक म्युजिक एकदमै हाइपमा आएको थियो, मान्छेहरूले रक म्युजिक सुन्न खोज्नु भएको थियो।
हजुर हजुर
एन्ड then I think त्यो वर्ल्डको कल्चर नै हो, त्यो एउटा ट्रेन्ड हो, कल्चर भन्दा पनि ट्रेन्ड हो, चेन्ज भइरहेको छ म्युजिकको
हजुर।
हजुर
जनर भन्ने चिज मान्छेलाई मनपर्ने, अहिले टेक्नो मन परिरहेछ होला, पहिला रक मन परिरहेको थियो होला, त्यस्तो हुन्छ।
हजुर
तर अहिले आएर चाहिँ अलिकति झन् म्युजिक इन्डस्ट्री चाहिँ ढलमलाइरहेको छ, अनि अहिले पनि स्ट्रगल गर्नु परिरहेको छ। हाम्रो गीत मान्छेको कानमा पुऱ्याउनुको लागि नै गाह्रो भइरहेको छ अहिले पनि, because हामी बरु यहाँनिर मान्छेहरूले खोक्दियो भने ओहो ल यहाँनिर खतरा, यसको भ्युज खतरा, नम्बर 1 ट्रेन्डिङ, जुत्ताको तुनाको बारेमा गीत लेखेको खतरा, जुत्तैको बारेमा फाटेको जुत्ता खतरा, कट्टुको इजार खतरा।
हजुर हजुर हजुर
तर when you are talking about the real, a very real scenario, जे भइरहेको छ, तपाईँले समाजमा भइरहेको चिजलाई लिएर गाउनुभयो, सिरियस इस्युज छ भने चाहिँ मान्छेहरूले that's too serious for me, I'm not going to handle it भनेर भन्नुहुन्छ जस्तो फिल गर्छु मैले चाहिँ अहिले।
हजुर हजुर।
सो 2003बाट अहिलेसम्म we are still struggling I guess.
With all the struggle and success.
But I don't see you guys as strugglers, I know. I've seen you, you guys have reached quite some height and people definitely listen to you and you got such a mass following to you. There's an connect पनि हुन्छ दाइले भनेको कुरासँग होइन। सो होला there are certain mass जसले एकचोटि सुनेर चाहिँ वास्ता नगर्ने क्राउड पनि छ, whereas समलाई चाहिँ it strikes,
हजुर
Yes.
song strikes because it's very catchy हुन्छ नि। र एक हिसाबले जुन चाहिँ अब कहिलेकाहीँ सिधा मान्छेले भाषणमा भनेर गीत सुनेर आफैले सेल्फ रियलाइज गर्नुमा चाहिँ फरक पर्दो रहेछ क्या दाइ। सो I'm sure धेरैजनालाई यो कुराले इफेक्ट पनि परेको छ कि and they've made something towards the society as well.
हजुर।
And let's come out expressiveness होइन। सो दाइले एकदम धेरै कुरा गीतबाट एक्सप्रेस गर्नुहुन्छ, अहिले भर्खर पनि भनिराख्नु भएको थियो सोसियल इस्युजदेखि लिएर होइन। Let's talk about the time and release the song Prakriti होइन, र त्यहाँदेखि र आज रिसेन्टली यहाँले 4 दिन अगाडि चाहिँ बलात्कारीलाई फाँसी दे भन्ने गीत पनि रिलिज गर्नुभएको छ। We'll come to that song in a while guys, but over the years हरेक गीतमा मेसेज दिइराख्नु भएको छ होइन। Is the pressure to put this kind of songs forward? अब किन त्यसरी नै स्टार्ट गरिसकेपछि?
हामीलाई जे मन लाग्छ हामीले त्यो गर्छौँ म्युजिकमा। खासमा हामीले कुनै सब्जेक्ट पाउँदैनौँ भने हामी गीत निकालेको पनि छैनौँ। यत्रो वर्ष, कति वर्ष त हामी गायब पनि भयौँ, सिनबाटै गायब थियौँ हामी खासमा। बिचमा इपी निकाल्यौँ, मौन व्रत जस्तो गीत निकाल्यौँ, 8-3 भनेर गीत निकाल्यौँ।
हजुर।
सो जब हामीले फिल गर्छौँ कि ल अब अलिअलि त शब्द निस्किँदो रहेछ भन्ने फिल गर्छौँ, त्यसपछि गीत बनाइरहेको छौँ। हामी सुरुमा चाहिँ ब्यान्ड स्टार्ट गर्दाखेरि खोकेर नै सोसियल ब्यान्ड भएको, खोकेर नै, किनभने हामी एफएमहरूमा जान्थ्यौँ, इन्टरभ्युजहरूमा जान्थ्यौँ, अनि त्यसपछि के खोक्थ्यौँ भने हामीलाई लभ सङ गर्नु छैन, we are the band who actually don't even think about the love songs भनेर।
ओके। हजुर।
We don't have any problem with the love songs. मलाई लभ सङ्ग्सहरू एकदमै मनपर्छ, म लभ सङ्ग्सहरू गाउँछु पनि, बजाउँछु पनि, मान्छेहरूको लागि कम्पोज, सिङ्गर्सहरूको लागि कम्पोज पनि गर्छु।
हजुर।
तर हामीले एउटा विधा लिइसकेको थियो, एन्ड then त्यतिखेर चाहिँ प्रेसर थियो। हामी सुरुमा त एल्बम बिक्री भएन पनि हाम्रो, ए यस्तो गीत कसले सुन्छ, लभ सङ्ग्स ल्याऊ भाइ भनेर भन्ने चलन थियो हाम्रो।
ओके। ओ ओके।
हामी एकदमै प्रेसरमा थियौँ, तर त्यो बेलामा पनि हामी स्टिक भयौँ, सोसल म्यासेजेस दिने, ल ठिक छ, त्यतिखेरसम्म त खोकेरै अगाडि आइयो। तर अहिले चाहिँ I really feel so very good whenever I think about my band, the songs I've written for the band.
हजुर। हजुर।
एकदमै खुसी लाग्छ, अनि त्यो रिग्रेट नै गर्नुपर्ने छैन, एकदमै रमाइलो लाग्छ। अनि अहिले पनि without any pressure we doing the social सङ्ग्सहरू।
हजुर।
Nice nice दाइ।
So before you join the band, the Shadows Nepal चाहिँ पहिले नै थियो, you're the second lead vocalist होइन?
हजुर हजुर हजुर।
So before the band, you were into pop music, am I right?
Kind of yes, pop अझै।
है? So what made you shift from pop to rock? एउटा कुरा जसले एकदमै तपाईँले स्ट्राइक भयो कि now this is my genre जस्तो फिल।
म सुरुमा ब्यान्ड जोइन गर्नुभन्दा अगाडि स्याडोज पनि सुन्थेँ मैले, उहाँहरूको कन्सर्टहरू हेर्न जान्थेँ, कति गीत मन पर्थ्यो, कति गीत मन पर्थेन।
हजुर।
I have to be frank, कति पर्फर्मेन्सहरू मन पर्थ्यो, कति मन पर्थेन, I have to be very true होइन।
हजुर हजुर हजुर।
त्यसपछि मलाई ब्यान्डमा बोलाउनु भयो। मेरो कपाल छोटो थियो, म एकदमै सानो थिएँ, I think I was just 17 years old त्यतिखेर।
okay.
अनि मलाई प्र्याक्टिस रुममा बोलाउनु भयो, कपाल लामो भएको दाईहरू हो हामीहरू, मभन्दा 2 3 3 3 4 वर्षको ठुलो दाईहरू। प्र्याक्टिस रुममा गएँ, एन्ड then हामी जाम गर्न लाग्यौँ। उहाँहरूले मलाई ल Swapnil, you can sing whatever you want to, हाम्रो एउटा मेलोडी छ भनेर भन्नुभयो।
म गाउन स्टार्ट गरेँ, एकछिनमा पुलिसको भ्यान घ्राप रोक्यो, प्र्याक्टिस रुमभित्र सर्च सुरु भयो।
वा
एन्ड म घर गएर होइन, I'm never going to join this band चाहिँ भयो।
वा
अनि 2-3 दिनमा फेरि एकजना म्यानेजर दाई हुनुहुन्थ्यो हाम्रो, रुपेश सेन, उहाँ चाहिँ आउनु भएर होइन स्वप्निल गर्नुपर्छ गर्नुपर्छ भन्नुभयो। फेरि प्र्याक्टिस रुममा गयो and then we composed. I think मेरो second time or third time थियो प्र्याक्टिसमा र हामीले हिँड्ने मान्छे लड्छ कम्पोज गऱ्यो।
हजुर। वाउ।
सो त्यो that was the motivating thing for me to join the band. म अगाडि मेरो म पप सिनको थिएँ होला अथवा मैले नारायण गोपालको गीतहरू गाउँथेँ, भक्तराज आचार्यको गीतहरू गाउँथेँ, अहिले पनि गाउँछु म।
हजुर।
त्यो म्युजिकहरू कहिले पनि छोड्न सकिँदैन, त्यो एउटा छाप लागिसकेको छ, अहिलेसम्म पनि म त्यो गर्छु।
हजुर।
त्यसले गर्दाखेरि I think I can go anywhere when it comes to melody, रकमा पनि पपमा पनि जे पनि गर्न सकिन्छ। सो त्यसपछि चाहिँ यसो ट्राई गरौँ न त, चित्त बुझेन भने 2-3 वर्ष त हो भन्ने चाहिँ भएको थियो मलाई चाहिँ।
हजुर।
एन्ड त्यसपछि मैले चाहिँ उहाँहरूको इन्फ्लुएन्समा I listen to the English ब्यान्डहरू, western ब्यान्डहरू सुन्न लागेपछि चाहिँ त्यसपछि चाहिँ फर्केर हेर्नु परेन। त्यसरी चाहिँ I came to the rock scene.
Okay. What is the relationship between rock music and long hairs?
Yes.
यस्तो हो कि खासमा नेसनल प्रोग्रामहरू गर्दाखेरि मान्छेहरूले दौरा सुरुवाल लगाउँछ नि, त्यो एउटा फिलको लागि होला जस्तो लाग्छ कि मलाई।
हजुर। हजुर हजुर।
हामी पनि अब त मैले आफूलाई कल्पना गर्न सक्दिनँ, फर्स्ट कुरा त होइन, सक्दैन मैले, किनभने 2005-6बाट मैले कपाल बाल्न लागेको अहिलेसम्म, अब नझरिन्जेलसम्म मेन कुरा त जहिलेसम्म झर्दैन तहिलेसम्म चाहिँ I think म कपाल पालि नै राख्छु होला।
Without short hair, yeah. Uh-huh. हजुर। अह।
त्यो एउटा अट्याचमेन्ट छ कपालसँग चाहिँ अब चाहिँ
अह।
So when you started being the part of the band, होइन, त्यतिखेर तपाईँको कपाल छोटो नै थियो। त्यसपछि विथ the feel त्यो अब जनरसँग जानुको लागि कपाल पाल्नुपर्ने अवस्था थियो होला।
एकदम छोटो थियो।
So what was the reaction from your family? I think मलाई लाग्छ सकेसम्म आमा बुवाले छोराहरूले छोटै कपाल राखो जस्तो फिल गर्छ जस्तो लाग्छ क्या मलाई। So what was the reaction from your parents?
मेरो dad mom are very very understanding. उहाँहरू, मेरो dad is a musician as well.
हजुर।
अनि उहाँले मलाई, मैले सुरुमा सोध्ने भनेको जे कुरा पनि मेरो बुवासँग हो। मैले उहाँलाई फर्स्टमा गएर के भने, मैले ब्यान्ड जोइन गरेँ भने के हुन्छ, किनभने I was already composing some songs for my solo album. म बच्चादेखि नै गीत गाउँथेँ, रेडियो नेपालहरूमा मेरो गीतहरू आइरहेको थियो।
हजुर।
एन्ड then एकैचोटि मैले ब्यान्ड जोइन गर्छु भन्दाखेरि हुन्छ ट्राई गर भनेर भन्नुभएको बुवाले नै हो मलाई, ट्राई गर भयो भने भयो, नत्र you can always go with your solo album भनेर भन्नुभयो। उहाँले भनेको कारणले नै म चाहिँ ब्यान्ड जोइन गरेको थिएँ। एन्ड then कपाल पाल्ने कुराहरूमा पनि उहाँहरूले मलाई जहिले पनि ट्रस्ट गर्नुहुन्छ। उहाँहरू एकदम एडुकेटेड ब्याकग्राउन्डको हुनुहुन्छ, उहाँहरूलाई थाहा छ कपाल पालेर मान्छे बिग्रिँदैन भनेर।
या।
उहाँहरूलाई थाहा छ मैले चुरोट रक्सी खाँदिनँ, I'm a vegetarian as well, right?
हजुर।
Yes, I know.
So हजुर, So उहाँहरूलाई पहिलादेखि नै थाहा थियो मेरो बानी
High five for that. I'm a vegetarian too.
हजुर।
बेहोरा कस्तो छ, चालचलन कस्तो छ भनेर। एन्ड म्युजिकले त्यसलाई कहिले पनि इम्प्याक्ट गर्दैन। रक म्युजिक गर्ने मान्छेहरू बिग्रेको हुन्छ, यो सबै एउटा मिथ मात्रै हो।
या।
हजुर।
त्यो सबको बुवा आमाले यहाँ हेर्नु भएको छ भने छोडिदिनुहोस् यो सोच्नको लागि।
I think over the years हामीले पनि सोमा त्यही कुराकानी गरेर हुन्छौँ कि कपाल लामो पाल्दैमा ट्याटु भएर वा there is other different style how they express गर्दैमा I don't think they are in bad habit or bad इन्फ्लुएन्समा छ भनेर चाहिँ तोक्न सकिँदैन।
That's right, that's right.
The main thing is don't judge a person on the appearance, होइन?
हजुर।
सो प्रब्लम त्यही छ हाम्रो यहाँ बेसिकली, होइन?
किनभने उहाँलाई पनि पीडा छ कि लामो कपाल पाल्नुहुन्छ होइन।
अहिले दारी पालिरहेको छु, अहिले अलिअलि कपाल पालिरहेको छु भने सोधिरहेको हुन्छ सबले के भएको छ यार, पाल्न मन लाग्यो पाल्न they. So
So when I was going through your हुन्छ नि whole story and I was really really impressed जब मैले थाहा पाएँ कि you're a vegetarian first of all, अनि अर्को कुरा चाहिँ that you don't smoke, drink or anything really like intoxication होइन। सो युजली त्यो एउटा इमेज मैले पनि सोच्थेँ मेबी अब तपाईँ रक जनरमा हुनुहुन्छ, लामो कपाल पाल्नु भएको छ, यो अब ब्यान्ड एन्ड फर्म, सो त्यो एनर्जीको लागि एज we all know म्युजिसियन्सहरू specially they are so much into this things होइन। सो यो के कुराले चाहिँ तपाईँले चाहिँ यति टाढा राख्यो यो कुराबाट चाहिँ?
अब यो कुराबाट टाढा हुनैपर्छ खासमा त, टाढा राख्यो भन्दा पनि होइन।
किन होइन कहिलेकाहीँ it's all about your ambience, environment, influence पनि हुनसक्छ।
हजुर हजुर। म सानो छँदा अब म हस्टेलमा पनि बस्थेँ, हस्टेलमा पनि साथीहरूले खान्थ्यो, अब चुरोट चुरोट तान्ने गर्थ्यो होइन। त्यो बेलामा पनि मलाई चाहिँ के फिल हुन्थ्यो भने यो चिज चाहिँ ठिक चाहिँ होइन। मेरो बुवाले खानुहुन्थ्यो र मेरो ममलाई मन पर्थेन। सो मेरो ममको लागि भए पनि I really need to take care of this thing.
वा।
मैले उहाँलाई मन पर्दैन भने खानु हुँदैन भन्ने कुरा चाहिँ त्यतिखेरबाट नै फिल गर्थेँ। एन्ड एउटा डिसिप्लिन बच्चादेखि नै फलो गर्थेँ। मेरो ब्यान्डमा अरू अरू मेम्बर्सहरू पनि, अमित हुनुहुन्छ, प्रकाश हुनुहुन्छ, उहाँहरूले पनि केही पनि खानु हुँदैन। ब्यान्डमा आउँदाखेरि पनि हेल्प भयो मेन कुरा त।
हजुर।
सो उहाँहरू मेरो मेन्टर्सहरू पनि हुनुहुन्छ। एन्ड then उहाँहरूले नै नखाइदिँदाखेरि प्रब्लम हुन्थेन होइन। सो त्यस्तो प्रेसर सिचुएसनमा कहिले पनि परेन।
So दाइ, let's talk about rock music scenario, अहिलेको नेपालको सिनेरियोमा होइन। अब कम्पेरिटिभली अब अघि हजुरले पनि भनिहाल्यो, फ्यु इयर्समा चाहिँ यो टाइम अनुसार चेन्ज हुन्छ म्युजिक पनि, like certain people are inclined towards rock for certain years, त्यसपछि आरएनबी, टेक्नो भने जस्तै। बट अहिलेको टाइममा नेपालमा are there very less rock bands or are they not commercialized?
The main कुरा त हामीसँग मेटल ब्यान्ड्सहरू टन्ने हुनुहुन्छ अहिले। रक ब्यान्ड्सभन्दा पनि मेटलको अलिकति धेरै फर्मेसनहरू भइरहेको छ।
हजुर
मेटल ब्यान्ड्सहरूलाई कसैले पनि रिकगनाइज गर्नु भएको छैन। There are few people who actually goes for the metal scenes होइन, मेटल कन्सर्ट्सहरूमा जाने एकदमै थोरै मान्छेहरू मात्र हुनुहुन्छ।
हजुर हजुर
एन्ड रक ब्यान्डहरू पनि हुनुहुन्छ, तर अब एल्बम निक्लियो भने पनि भर्खरै मात्रै श्रीतिन शरद दाईको एल्बम निस्किएको थियो, टम्बलविडको एल्बम निस्किएको थियो, मान्छेलाई थाहा पनि हुँदैन।
हजुर।
अब हाम्रो पनि एल्बम निस्किन्छ, मान्छे थोरै मान्छेलाई मात्र थाहा हुन्छ। so
Why is this commercialize किन नभएको दाइ? अर नगरायो कि ब्यान्डहरूले नै अर?
एउटा कुरा त फर्स्टमा त I can't blame anyone for this, because म्युजिकको जहिले पनि चेन्ज भइरहेको हुन्छ, 70s 80s 90s भन्दै चेन्ज हुँदै गएको छ।
हजुर
तर अहिले आएर चाहिँ अब it's more of like single guitarist, डिजेहरूमा चाहिँ अलिकति बढी भइरहेको छ, फोकस भइरहेको छ।
अँ
एन्ड मान्छेहरूले चाहिँ धेरै ब्यान्डहरूलाई चाहिँ धेरै केयर गर्नुभएको छैन।
अब एज you said होइन, अब एउटा स्मल ग्रुपलाई मात्रै थाहा हुन्छ तपाईँको एल्बम या अरू कुनै पनि ब्यान्डको एल्बम निक्लेको। सो यत्रो जति पनि टाइम पिरियड रह्यो तपाईँको म्युजिक जर्नीको, अब धेरै हाई लोजहरू भयो होला। Do you ever regretted in any moment of your life कि मैले चाहिँ रङ करियर चुज गरेँ भनेर?
I don't, म त्यसरी रिग्रेट गर्ने भएको 4-5 वर्ष अगाडि नै
छोडिसक्नु।
होइन, कहिले पनि भएन त्यस्तो, जस्तो गाह्रो सिचुएसनमा हुँदा पनि?
मलाई त्यस्तो चाहिँ भएन। I think because म त्यसरी पपुलर हुनुपर्छ भनेर पनि लागेन फर्स्ट कुरा त, and I have many other different things to do होइन। म म्युजिक चाहिँ एकदमै प्यासनेट भएर मात्र गरिरहेको हुन्छु, प्रोफेसन चाहिँ मेरो अरू चिजहरू छ।
हजुर
एन्ड त्यो रिजनले गर्दाखेरि पनि हुनसक्छ। तर मान्छेले नचिनोस् त कसलाई फिल हुन्छ र मान्छेले चिन्दाखेरि जसलाई पनि रमाइलो लागिहाल्छ।
पक्कै पनि।
तर मैले मेरो ब्यान्ड मेम्बरहरूलाई चाहिँ भनिरहेको हुन्छ, ए म अब म पनि एउटा गिटार बोक्छु एन्ड then त्यसपछि माइलोको गीतहरू गाउँदै अब छोड्दै मैले तिमीहरूलाई भनेर चाहिँ भन्छु, तर मैले रिग्रेट चाहिँ गरेको छैन अहिलेसम्म।
So what is lacking in this music industry for rock scenario, metal scenario? अरू सधैँ नै हामीले त्यसरी नै पोर्ट्रे गरिरहेको भएको कारणले गर्दाखेरि चाहिँ बाहिर नआएको कि अब, किनभने मेटल कन्सर्ट भयो भने चाहिँ एक हिसाबले अन्डरग्राउन्ड म्युजिक तरिकाको थिम दिएको छ होइन। सो त्यो भएको कारणले गर्दाखेरि अलिकति लेस अडियन्स हुन्छ। Is it because of that as well? Like why don't they come out as commercialize हुन्छ? किनभने अब ऱ्यापको सिनेरियो पनि त्यति बेला अस्ति नैसम्म अन्डरग्राउन्ड ऱ्यापर्सहरू भनेर then after that they start getting commercial and then अलिकति चल्न थाल्यो। Is it because they don't wanna come out, step it out of there?
I think अहिले चाहिँ मिडियामा अलिकति पपुलर हुनुको लागि you have to do something extra. कि त मुख छाडिदिनुपर्छ होइन, कि त झगडा गर्नुपर्छ होइन। तपाईँले देखेको चिज, मैले अहिले भर्खर तपाईँले जे कुरा भन्नुभयो मैले त्यसलाई रिलेट गरेर भनिरहेको छु।
हजुर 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 हजुर
You have to be different. मान्छेहरूलाई मसला चाहियो क्या, हामीसँग मसला छैन, हामीसँग प्योर म्युजिक मात्रै छ।
हजुर ओके
हामीले मसला हाल्न लाग्यो भने हाम्रो म्युजिक बिग्रिन्छ, हामीले त्यो गर्न चाहँदैनौँ। सो जसले प्योर म्युजिक सुन्न चाहनुहुन्छ, हामीलाई सुनिदिनु भएको छ, हामीलाई त्यतिले पुगिरहेछ खासमा।
Okay
So we don't even care हाम्रोमा 20,000जनाले सुनिदिनु भएको छ युट्युबमा, you don't even have 1,000 subscribers होला, तर त्यो 1,000 चाहिँ जेन्युन छ।
हजुर
हामीलाई 1,000जनाले चाहिँ पछिसम्म अर्को 20 वर्षसम्म पनि सुनिदिनुहुन्छ भन्ने कुरा चाहिँ फिल हुन्छ। यो चाहिँ सबै रक ब्यान्डलाई हुन्छ भन्ने चाहिँ मैले ग्यारेन्टी पनि दिन्छु तपाईँलाई।
ओके
सो that's why र तर हाम्रो पनि एउटा गल्ती चाहिँ के हो भने बिचमा चाहिँ हामी अलिकति हराएको थियौँ, सबै रक ब्यान्ड्सहरू प्यासिभ भइरहेको थियो।
ओके
तर 2019 is the year for rock music जस्तो लाग्छ। मुक्ति दाई इज अस्ति भर्खरै उहाँको रिलिज भएको छ एल्बम, अहिले सबिन दाईको एल्बम रिलिज हुँदैछ, the Cyrus नेपालको एल्बम स्याटरडे रिलिज हुँदैछ, श्रीतिन गस्ती भर्खरै एल्बम रिलिज भयो, टम्बलविडको एल्बम, यसरी चाहिँ बल्ल चाहिँ आउँदैछ।
हजुर अब हजुर
एल्बम नै थिएन, 4-5 वर्ष सबै रक ब्यान्डहरू चुप लाएर बसिरहेको थियो।
okay. I think maybe it's because of that as well people were missing it. So यो ग्यापको कारणले
That's right, that's
Yes.
गर्दाखेरि पनि।
right.
Thank you so much answering and I'm sure the doubt has been clear. I just question the question, जुन डाउट तपाईँलाई थियो आन्सर पक्कै पनि पाउनुभयो होला। सो दाइ, अब अघि नै जुन चाहिँ यो सोसियल अवेरनेसमा, सोसियल इस्युजमा धेरै गीतहरू पनि बनाउनु भएको छ, सो फार कुनै पनि गीतले ट्रबलमा पर्नु भएको छ गीतको कारणले गर्दाखेरि? मेबी लिरिक्स अरू चित्त नबुझ्ने मान्छे धेरै हुन्छन् दाइ होइन।
हजुर,
सो त्यो भएको कारणले गर्दाखेरि पक्कै कतै न कतै कसै न कसैले केही भनिहाल्छन्, कसैले कतै के केस परेको, यस्तो केही सिचुएसन छ कुनै गीतले?
हामीलाई अहिलेसम्म त्यसरी केस परेको यताउता छैन। स्टेजमा आएर पक्कै पनि पुलिसले माइक थुत्नु भएको छ, हाम्रो बन्द गरिदिनु भएको छ कन्सर्ट्सहरू। एउटा भिडियो खुब भाइरल भएको थियो, त्यस्तो मसला चाहियो कि पुलिसले माइक थुत्दिएको मसलाहरू चाहियो कि हामीलाई। अब त्यो मैले भने बुझ्नु भने सो भाइरल हुन आउँदैन खासमा रक
बुझ्यो दाइ।
हजुर।
ब्यान्ड्सहरूलाई।
अनि अहिलेसम्म त्यस्तो प्रब्लम चाहिँ छैन, तर हामीले अहिलेसम्म त डिसेन्ट गीत नै लेखेका छौँ होला। अब आउने गीतहरू चाहिँ अलिकति गाह्रोमा गाह्रो, मसला नभनौँ, तर अझै
मसला छ।
Straight forward.
अलिकति बढी, किनभने हामी हेऱ्यो भने अहिले we don't want to call our self anti government, no, we are not anti government. हामी सधैँ गभर्मेन्टसँग नै काम गर्नु परिरहेको हुन्छ, तर we might be anti people who are in the government, होइन, त्यो हुनसक्छ।
पक्कै पनि।
त्यही भएर चाहिँ हाम्रो गीतहरू चाहिँ मेबी अझै मोर स्ट्रङ गीतहरू चाहिँ आउँदैछ। त्यतिखेर चाहिँ I really don't know के हुने हो भनेर, because अहिले सिचुएसन एकदम उ छ, तर अहिलेसम्म चाहिँ प्रब्लम आएको छैन।
Hoping for the best for the new album. अनि एउटा कुरा is for the suggestion for all the newcomers है, who are really want to make a career in the music industry. अब सबैको डिफ्रेन्ट इन्डिभिजुअलको डिफ्रेन्ट स्टोरिज हुन्छ, just based on your personal experience. तपाईँले भन्नुभयो प्यासन हो म, that's why I make music, I have a different एउटा साइड पनि छ भनेर। सो do you think प्यासनले मात्रै लाइफ सस्टेन गर्न सकिन्छ नेपालको म्युजिक सिनेरियोमा?
अहिलेको सिचुएसन हेर्ने भने खासमा सकिन्छ, because हामीले यङ म्युजिसियनहरूलाई हेर्न सकिन्छ, उहाँहरू एकदमै धेरै टुर गरिराख्नु भएको छ। I don't know CD बेचेर अथवा स्पोटिफाईबाट आइट्युन्सबाट कति कमाउनुहुन्छ, I am really sorry about that, मैले अहिलेसम्म $100 पनि कमाएको छैन।
हजुर।
तर कन्सर्टबाट चाहिँ धेरै कमाउन सकिन्छ, इन्क्लुडिङ my band पनि। हाम्रो साइड इन्कम चाहिँ राम्रो नै हुन्छ कन्सर्टबाट पनि। र अहिलेको म्युजिसियन्सहरू हेर्ने हो भने जो जसले राम्रो गरिराख्नु भएको छ उहाँहरूको एकदमै धेरै टुर्सहरू भइरहेछ उहाँले, सो प्यासनलाई प्रोफेसन चाहिँ बनाउन सकिन्छ,
ओके।
त्यो साइडमा कुनै एउटा साइड बिजनेस नगर्दा पनि हुन्छ।
त्यो नगर्दाखेरि पनि हुन्छ। तर कम्प्लिटली चाहिँ म्युजिकमा लाग्नु पऱ्यो, त्यसको लागि चाहिँ डेडिकेटेड हुनु पऱ्यो, मजाले लाग्नु पऱ्यो, अनि मसला हुनु पऱ्यो।
At the end please note, masala हुनु पर्यो।
So yeah. So अब सोसियल इस्युजको कुराकानी गरिहाल्यौँ र आज वर्ल्ड इन्भाइरोमेन्ट डे पनि रहेको छ र दाइहरूको जुन चाहिँ गीत रहेको छ प्रकृति, त्यो that was a huge huge hit. I remember singing it when I was growing up होइन। अहिले त दुई चारवटा शब्द बिर्सेको होला, but I still know the word होइन।
Don't make me old, please.
सो दाइ, let's talk about the song as is the right day to talk as कता कता झुकेर पर्फेक्ट डे पनि परेको छ होइन।
Yes.
हजुर,
What is one suggestion that you give to people in Kathmandu जुन तरिकाले पोल्युसन बढिरहेछ होइन? So I think the good thing to talk about right now would be about the solutions होइन। So if you can suggest some solutions from your side.
Main कुरा भनेको हामीले अलिकति रुल्स मात्र फलो गरिदियो भने पनि ठिक हुन्थ्यो। प्लास्टिक त हामीले जति ब्यान्ड भने पनि चलाउनु परिरहेको छ, किनभने त्यसको सब्सटिच्युट चिज नै छैन होइन।
हजुर, पक्कै पनि।
तर अहिलेको बेलामा ल ठिक छ, प्लास्टिक चलाउनै पर्छ भने पनि त्यो प्लास्टिकलाई चाहिँ रिसाइकल गरिदिनुहोस्, फेरि एकचोटि धोएर चलाइदिनुहोस्, त्यही प्लास्टिक नै चलाइदिनु।
हजुर।
लुकी लुकी फोहोर चाहिँ नफाल्नुहोस्, सक्नुहुन्छ भने छाती फुलाएर फोहोर फाल्नुहोस् होइन, बाटोमा ल्याएर फाल्नुहोस्, बरु छाती फुलाएर फाल्नुहोस्, तर लुकी लुकी खोलामा फाल्ने, कुनामा फाल्ने काम नगर्नुहोस्।
प्राउडली फाल्नुहोस्, मैले फालेँ।
मर्दो भने फालिदिनुहोस् यत्तिकै होइन, होइन जे भए पनि क्या होइन, असल नारी हो भने
अनि केटी मान्छेहरूले फाल्यो भने त? No, yeah, just joking.
Yeah, if you are the strong independent woman होइन, बाटोमा फालिदिनुहोस्।
फालिदिनुहोस् होइन, होइन फालिदिनुहोस्, तर त्यो लुकी लुकी झन् कुना काप्चामा फाल्ने होइन, त्यो काम गर्नु भनेको हामी हाम्रो काठमाडौँ फोहोर लुकाउनु जस्तो हो कि त्यो भनेको होइन।
पक्कै पनि।
हामीले हामीलाई नै विनाश गरिरहेको छौँ। त्यही कुरा हो, हामीले पहिलादेखि नै प्रकृति मलाई हाँस्न देऊ, मलाई बाँच्न देऊ भनेर भने के भइसक्यो प्रकृति त है, प्रकृति कहाँ पुगिसक्यो अहिले त। अनि
And I think that song जुन चाहिँ लिरिक्स छ, जुन चाहिँ इम्प्याक्ट छ, I think आजको दिनसम्म it's so relevant जुन तरिकाको इन्भाइरोमेन्ट हाम्रो बनिरहेछ।
Yes.
And if you listen to that song, I think we can definitely work what you guys are trying to say from there.
Yeah. अहिले पनि goosebumps आउँछ कि।
Feel हुन्छ दाइ, त्यतिखेर बनाएको गीतले अहिले पनि इम्प्याक्ट गरिरहेछ।
So अब
The word is same, maybe expression फरक भएको छ होला त्यसबाट, जुन चाहिँ scenario change भएको छ।
I think अहिलेको सिचुएसनमा त झन् त्यो गीत एकदमै मिल्छ पनि होइन। त्यतिखेर त हामी अलि पहिला त्यही गीत खिच्नुको लागि चाहिँ हामी चितवन जाँदाखेरि हराभरा जङ्गल जहाँनिर खिचे पनि हुन्छ जस्तो भइरहेको थियो।
हजुर।
अहिले म आफै जाँदाखेरि तर्सिन्छु, पहिला पुरै जङ्गल भएको ठाउँहरू गभर्मेन्ट जग्गाहरू अहिले फर्नारी भएर घर भइसक्यो, के कसो भन्ने कुरा थाहा छैन।
हजुर
तर हामी प्रायः जसो मैले फिल गर्ने चाहिँ हामी उडिरहेको बेलामा चाहिँ याद गर्न सकिन्छ, जङ्गल भन्ने चिज एकदमै कम नै भेटिन्छ, खोला नालाहरू सबै सुकिसकेको छ।
हजुर,
म जब पोखरामा जान्छु अलिकति डाँडातिर गएर यसो हेऱ्यो भने फेवाताल एकदमै सानो भइसकेको फिल गर्छु।
हजुर।
That's very critical. अहिले चाहिँ एकदमै झन् क्रिटिकल सिचुएसन छ जस्तो लाग्छ। यो गीत त त्यो 2004-5मा गरेको गीत त अहिले झन् एकदमै critical छ।
You guys were very far-sighted. एक हिसाबले कुरा गर्ने भने।
I don't know त्यतिखेर पनि।
तपाईँहरूको म्युजिकलाई जहिले पनि त्यो कमेन्ट आउँछ नि, you guys were always ahead of the time भनेर।
हजुर
सो अब आज June 5th World Environment Day, demand of the day भनौँ, हाम्रो डिमान्ड पनि भनौँ है।
हजुर
So can you please sing Prakriti song for us, few lines?
Just a little.
Right, I'm not very अहिले बेस्ट सेपमा चाहिँ छैन, तर पनि म ट्राई गर्छु।
सोचेछौ तिम्रो मेरो सम्बन्ध कति पुरानो हो भनेर, फेरि किन मलाई व्यर्थैमा मेट्ने कोसिस गर्छौ हरेक दिन। हे मानिस मेरो पनि आत्मा छ, मलाई पनि काटे दुख्छ, मेरो पनि तिम्रो जस्तै मन हो, मलाई पनि जिउन देऊ, म हुँ प्रकृति, मलाई हाँस्न देऊ, म हुँ प्रकृति, मलाई बाँच्न देऊ।
Thank you so.
Wow, that is amazing. Thanks so much, thanks so much singing for us. And we got few more questions for you before you leave. So अलिकति it's time for commercial break. Commercial break पछि आएपछि फेरि हामी दाइसँग कुराकानी गर्छौँ नि। So stay tuned and don't go away. Welcome back after the commercial break. We were having a wonderful conversation, so I think we needed a little bit of break there. So अब कुराकानी गर्छौँ दाइको नयाँ एल्बमको बारेमा, the Shadows नेपालको नयाँ एल्बमको बारेमा। सो के पाइस् त नेपाली अन्त दाइ एल्बमको नाम?
के पाइस नेपाली? हामीले त्यत्रो तन्त्रहरू लिएर आएका छौँ देशमा होइन, प्रजातन्त्र भन्छ हाम्रो, गणतन्त्र, अहिले गणतन्त्र होइन, लोकतन्त्र, के के तन्त्र छ, तर यो तन्त्र चाहिँ केही पनि काम लागेको छैन।
हजुर।
हामीले राजा हटायौँ होइन, केही पनि पाएको छैनौँ। हामी त्यत्रो वर्ष जङ्गलमा लुकेका थियौँ, हामी नेपालीहरू नै लुकेर बसेको थियो भनेको होइन, रोल्पा रुकुम शून्य गरेको थियौँ होइन, त्यत्रो धेरै मेहनत गरेका छौँ, तर हामीले के पाउन चाहिँ के पाएको छौँ त?
पक्कै पनि। We haven't achieved much. जुन तरिकाको रेभोल्युसन भएको छ, जुन तरिकाको protest भएको छ, त्यो अनुसारको अचिभमेन्ट चाहिँ हामीले पाएको छैनौँ।
That's right,
That is what you guys are focusing on, होइन त दाइ?
that's right. त्यही नै हो मेन चिज भनेको। के पायो हामीले? हामीले लास्टमा गएर त्यही गल्ती गर्छौँ, हामीले मान्छे चुन्नलाई गल्ती गर्छौँ अथवा हामीमै खोट छ जस्तो लाग्यो यसपालि चाहिँ। पहिला चाहिँ हामीले ल सरकारले यो गरेन ऊ गरेन भन्थ्यो, हामीमै गल्ती हो जस्तो लाग्छ अहिले चाहिँ। So this album is dedicated to all the Nepali, including me, तपाईँ होइन, सबैजनालाई यो मेसेज हो खासमा हामीले के पायौँ त भनेर चाहिँ।
Please. हजुर।
सो अब नेपालीहरूले चाहिँ यो एल्बमबाट चाहिँ के चाहिँ पाउँछ त?
अनेस्टी मेन कुरा भनेको हामीले कुनै कुरामा पनि झुट बोलेको छैनौँ, हामीलाई घुमाएर कुरा गर्न पनि आउँदैन। हामीले बलात्कारीलाई फाँसी दिए भनेको छौँ, that's our हाम्रो भित्रको चिज हो त्यो। एउटा मेरो घरमा आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ, हाम्रो ट्रु ओपिनियन हो यो चाहिँ खासमा।
हजुर।
तर हामीलाई पनि थाहा छ क्यापिटल पनिसमेन्ट एकदमै हार्स हुनसक्छ भनेर, तर हामीले छानबिन गर एउटा ठेस ऊ रिजल्ट आइसकेपछि तर त्यो मान्छेले चाहिँ डिजर्भ चाहिँ गर्दैन, त्यो मान्छे ह्युमन नै होइन, त्यसलाई मानव अधिकार भनेर बचाउनु हुँदैन भन्ने हाम्रो एउटा ओपिनियन चाहिँ हो। That's why एउटा अनेस्ट गीतहरू, अनेस्ट वर्ड्सहरू चाहिँ पाउनुहुन्छ यो एल्बमबाट चाहिँ।
So yeah, so I think capital punishment हुनुपर्छ भन्ने चाहिँ मान्यता छ दाइको चाहिँ।
हजुर, हामी यसरी ऊ मात्र भएको छैन, यसपालि अलिकति आफ्नो आमालाई पनि सम्झेको छौँ। प्रत्येक आमा मान्छेहरूलाई आफ्नो आमा कस्तो लाग्छ भनेर आमाको बारेमा गीत लेखेका छौँ। मेरो आमा सबैभन्दा राम्री हुनुहुन्छ भनेर एउटा गीत लेखेको छौँ, एउटा देशको बारेमा लेखेका छौँ।
हजुर।
जहाँनिर गए पनि हामी लास्टमा गएर पिआर पाओस्, ग्रिन कार्ड पाओस्, नेपालमै आएर बस्ने जसलाई पनि सोख हुन्छ, त्यो जानु भनेको बाध्यता मात्रै हो।
हजुर।
कसैलाई पनि विदेश गएर लङ टर्म बस्ने कसैलाई पनि दिमागमा हुँदैन भन्ने चिज चाहिँ एउटा गीतमा पनि निकालेका छौँ। सो यसरी एउटा अनेस्ट ओपिनियन चाहिँ गीतमा दिन खोजेका छौँ।
Okay, so I think you guys need to wait till this Saturday. These guys are performing live as well, so that live पनि perform गर्दै हुनुहुन्छ। So this Saturday.
Right, seven of the placesमा गर्दैछौँ हामी, starting from Purple Haze, album launch Purple Hazeमा हुँदैछ यो स्याटरडे, एन्ड then त्यसपछि हामी दमक, धरान, बुटवल, हेटौँडा, चितवन र पोखरा जाँदैछौँ।
हजुर। Wow.
So
So guys, stay tuned सबैजना है।
So it's going to be.
The one who love Shadows अनि स्वप्निल शर्मालाई मन पराउनुहुन्छ, यत्रो वर्ष मन पराइराख्नु भएको छ, and if you really love the satirical लिरिक्सहरू मन पराउनुहुन्छ, stay tuned to the Shadows band and उहाँहरूको जति पनि टुर रहेको छ in the upcoming days. Yes, के पाइस त नेपाली।
So like before you go, one more question. धेरै ब्यान्ड्सहरू छन् होइन, so if you had to collab with the band, Shadows Nepal coming together, and which other band would you want to collab if happen?
I would love to collab with some young भाइहरू जो चाहिँ अहिले ऱ्यापमा एकदमै राम्रो गरिराख्नु भएको छ, होइन? I love their work.
हजुर।
उहाँहरूको लिरिक्सहरू एकदमै राम्रो छ and the way they are marketing themselves, that's super मसला छ, होइन?
हजुर।
अर्को भनेको I would love to, हामीले एकचोटि प्रोजेक्ट पनि गरेका थियौँ। म त्यतिखेर मुक्ति दाईसँग, रविन दाईसँग, उहाँहरूसँग काम गरेको थिएँ, अभय दिदीसँग काम गरेको थिएँ।
ओके।
मलाई उहाँहरू सबैजना इन्सपायरिङ हुनुहुन्छ। मेरो एउटा मोटिभेसन भनेको उहाँहरू पनि हो।
हजुर।
अहिलेको हेर्दाखेरि चाहिँ I love the band called Underside and उहाँहरू पनि एकदमै नै मनपर्छ। उहाँहरूसँग कोल्याब गर्नु पायो भने म एकदमै खुसी हुन्छु होला।
Okay. So hopefully we can see the collab between the Underside and the Shadows Nepal. So thank you so much for coming on the show. समय निकालेर आइदिनु भयो। We know that you're very busy with the album coming up as well.
Thank you, thank you.
So त्यसको लागि पनि टाइम निकालेर आइदिनु। Thank you so much.
My pleasure. Thank you so much.
Thank you so much for being here in the show. So thank you so much one more time.
Thank you, thank you.
Alright everybody, and I hope you guys had a wonderful time watching today's episode. Enjoy गर्नु होला। You guys got to know more about the Shadows Nepal album को बारेमा थाहा पाउनुभयो, दाइको व्यक्तिगत केही कुराहरू पनि थाहा पाउनुभयो, and I am sure you guys must had a wonderful episode today. So on that note, हामी तिनैजना कार्यक्रम बिदा माग्न चाहन्छौँ, saying have a great evening everybody and see you soon.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.